अब यो कार्यक्रमलाई अगाडि व्यवस्थित रूपमा अगाडि बढाइदिन हुनको लागि पनि म यस विद्यालयका आदरणीय शिक्षक श्री चन्द्र प्रकाश दाहालज्यूलाई विनम्रतापूर्वक निवेदन गर्दै म एकछिन बिदा लिन चाहन्छु। धन्यवाद।
आजका यस कार्यक्रमका सभापतिज्यू, नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यू लगायत समस्त निर्वाचित महानुभावहरू, विद्यालय परिवार, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, आज यस विद्यालयको स्वर्ण महोत्सव र 66औं वार्षिक उत्सवको पावन अवसरमा आयोजक वर्गले मलाई प्रमुख अतिथिको हैसियतमा यहाँ उपस्थित गराएपछि मैले तपाईँहरू सबैसँग भेटघाट गर्ने, विभिन्न चिर परिचितहरूसँग कुराकानी गर्ने र मभन्दा पूर्ववक्ता साथीहरूबाट मन्तव्य दिनुभएको कुराहरू सुन्न पाउने, सिक्न पाउने मैले आज अवसर पाएको छु। मेरो सामाजिक जीवनको सुरुवात पनि, राजनीतिक जीवनको सुरुवात पनि शिक्षा र शिक्षक पेसाबाट सुरु भएको हो। मैले 2 वर्ष जति माध्यमिक विद्यालयमा शिक्षक र 11 वर्ष जति प्रधानाध्यापक भएर काम गरेको। त्यसैले यो विद्यालयको निम्तो आउने बित्तिकै म हिजोसम्म मेरो काठमाडौँ एउटा प्रोग्राम थियो, आज बिहानको एउटा कार्यक्रम भएको हुनाले त्यो कार्यक्रमलाई स्थगित गरेर शिक्षासँग मेरो, विद्यालयसँग मेरो, शिक्षकहरूसँग र विद्यार्थीहरूसँग मेरो लगाव भएको हुनाले मैले त्यो कार्यक्रम स्थगित गरेर यहाँ आज आएको छु र तपाईँहरूसँग भेटघाट गर्ने मौका पाएको छु। म अत्यन्तै खुसी छु। हामी के चाहन्छौँ भने, हामी सबैको चाहना के हो भने शिक्षा सर्वसुलभ हुनु पर्यो। गरिबभन्दा गरिबका छोराछोरीले पनि सम्पन्नभन्दा सम्पन्नका छोराछोरीले सरह शिक्षा प्राप्त गर्न सक्नु पर्यो। आज देशले मागेको, राष्ट्रले मागेको, समाजले मागेको के हो भने हाम्रो शिक्षा उत्पादनमूलक, सर्वसुलभ र समस्या समाधानमूलक हुनु पर्यो। हामी त्यसैतर्फ अगाडि बढ्नु परेको छ। यस क्रममा यो विद्यालयले चाँडोभन्दा चाँडो अग्रता कायम गर्न सकोस् र यस विद्यालय स्थापना गर्नको निमित्त सुरुदेखि आजसम्म योगदान गर्नुहुने सबैप्रति मेरो गहिरो सम्मान छ, सबैप्रति मेरो सद्भाव छ। किन भन्नुहुन्छ भने शिक्षाको जग बसाउन कति गाह्रो छ भन्ने कुरा म पनि पहाडबाट हुर्किएको मान्छे भएको हुनाले त्यस बेला त शिक्षकले, समाजसेवीहरूले शिक्षकलाई भात पकाउनको निमित्त एक एकवटा दाउरा दिनको घरमा लगिदिनु पर्थ्यो। स्कुलमा दाउरा जोडेर शिक्षकहरूले पकाएर खानु पर्थ्यो। चन्दादाताहरूले पैसा नभएर कोदो दिनु पर्थ्यो, धान दिनु पर्थ्यो, मकै दिनु पर्थ्यो र टहरा उठाउन कति गाह्रो थियो। त्यो एउटा अतीत भइसकेको छ, इतिहास भएको छ। त्यसैले त्यो अनुभव मलाई भएको हुनाले मेरो हिजोको काठमाडौँको कार्यक्रमलाई स्थगित गरेर म यहाँ आज आएको छु र म आज अत्यन्तै खुसी छु। र मुख्य कुरा मैले तपाईँहरूलाई निवेदन गरिसकेँ, शिक्षा क्षेत्रमा लाग्नुभएका सबै महानुभावहरू, सबै चाहिने शिक्षा प्रेमीहरू, सबैको योगदान राष्ट्र निर्माणमा होस्, शिक्षालाई अगाडि बढाउनेमा होस् र हाम्रो शिक्षाको माध्यमबाट सबै धर्मको बिचमा एकता कायम गर्न सक्ने होस्, सबै जात जातिको बिचमा सद्भाव कायम गरी एकता हुन सक्ने होस् र विविध भौगोलिक अवस्था भएको मुलुकलाई एकतासँग आबद्ध गरेर राष्ट्रिय एकता बलियो बनाएर, लोकतन्त्रलाई बलियो बनाएर, प्रजातन्त्रलाई बलियो बनाएर हाम्रो सार्वभौम सम्पन्न मुलुकलाई विश्वको अगाडि अझ उच्च स्तरमा पुर्याउन सक्ने खालको हामी शिक्षामा योगदान गरौँ। त्यसमा हामी सबैको एकमत छ भन्ने मैले विश्वास गरेको छु। यसैको निम्ति तपाईँहरू सबैलाई मेरो हार्दिक शुभेच्छा छ, हार्दिक शुभकामना छ। यति भन्दै म तपाईँहरूसँग फेरि अब मौका परे भेट्ने अनुमति माग्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार।
यसमा जोडिनु भएको छैन भने जोडिएर साथ दिनुहोला।